18औं सार्क शिखर सम्मेलन सुरु हुनु केही दिन अघिदेखि नै मर्मत कार्य सुरु गरिएको काठमाडौँको रत्न पार्क मर्मत सम्भारको काम अन्तिम चरणमा पुगेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। पार्क काठमाडौँ महानगरपालिकाले सञ्चालन गर्दै आएको छ। निशुल्क प्रवेश दिँदा पार्क बिग्रिएकाले मर्मत गर्नु परेको महानगरपालिकाले जनाएको छ। मर्मतको काम सुरु भएसँगै सर्वसाधारणका लागि प्रवेशमा रोक लगाइएको थियो। हरियाली काठमाडौँ अभियान अन्तर्गत बगैँचा मर्मत गरिएको महानगरपालिकाले जनाएको छ।
रत्नपार्क जाने भन्दा पनि अप्ठ्यारो महसुस गर्ने, भन्दाखेरि पनि अप्ठ्यारो महसुस हुने अवस्था आइसकेको थियो। त्यसलाई नै दृष्टिगत गरेर हामीले सार्ककै समयलाई पारेर टेन्डर गरेर त्यसलाई पहिलेकै अवस्थामा फेरि स्थापित गर्नुपर्छ, पुनर्स्थापित गर्नुपर्छ भनेर हामी लाग्यौँ र करिब करिब फुल बिरुवा रोप्ने कामहरू हाम्रो सकिएको छ।
घुमफिर र समय कटाउनका लागि युवा युवती, वृद्ध वृद्धादेखि बालबालिकासम्म रत्न पार्क पुग्ने गरेका छन्। निशुल्क प्रवेश दिँदा बगैँचाको व्यवस्थापनमा समस्या आएको भन्दै बगैँचा प्रवेशमा अब शुल्क लिने तयारी महानगरपालिकाले गरेको छ। कति लिने भन्नेमा भने गृहकार्य भइरहेको महानगरपालिकाले जनाएको छ।
करिब 84-85 लाख रुपियाँ खर्च गरेर पहिलेको अवस्थामा ल्याउन लागिरहेको छु। अब हामी सुरु गर्दा चाहिँ हामी वैशाख नयाँ वर्ष 1 गतेदेखि नै हामी सञ्चालन गर्ने प्रयासमा छौँ। हाम्रो वातावरण विभाग त्यसरी नै त्यहाँ अगाडि बढिरहेको छ अहिले सञ्चालन गर्नलाई। र त्यो सञ्चालन गर्दाखेरि चाहिँ हामीले निःशुल्क चाहिँ हामी दिन्नौँ, किनभने फेरि पनि वर्षौनी 50-60 लाख 1 करोड रुपियाँ खर्च गर्नुपर्ने अवस्था आउन सक्छ। त्यहाँ अहिलेको भन्दा पनि अझ राम्रो अवस्थामा ल्याउनु पर्ने हुनसक्छ र त्यसलाई चाहिँ हामीले निःशुल्क दिन सक्दैनौँ। अब शुल्क लिएर अगाडि बढाउँदैछौँ।
पार्कभित्र टुटे फुटेका संरचनाको पुनर्निर्माण गरिएको छ भने रङ्गी चङ्गी फुलले बगैँचाको आकर्षण बढाएको छ। घामबाट बच्न अनेकन प्रजातिका बोट बिरुवा रोपिएका छन्। त्यस्तै बस्नका लागि 40 भन्दा बढी नयाँ मेचहरू निर्माण गरिएको छ।